सदस्य श्री रामबहादुरज्यू लगायत सम्पूर्ण यहाँ उपस्थित हुनुभएको दाजुभाइ तथा दिदीबहिनीहरूलाई म प्रेम बहादुर ब्लोनको तर्फबाट धेरै धेरै नमस्कार। यस कोण सभामा मैले एउटा सबै हाम्रो यो मतदाता र दाजुभाइ दिदीबहिनीहरूलाई एउटा कुरा गर्न जरुरी लाग्यो।
तपाईहरुको माझमा उपनिर्वाचनको रूपमा मत परीक्षण गर्ने, जनमत परीक्षण गर्ने अवसर यहाँको घर दैलोमा आइपुगेको छ। हुन त स्थानीय निकायको निर्वाचन भनेको विकास निर्माणसँग सम्बन्धित निकाय हो। यो सानो तहको निर्वाचन भए पनि अहिले मुलुकभरि अन्य स्थानमा देखेका निर्वाचनहरू देख्दाखेरि यो साह्रै आकर्षणको रूपमा यो निर्वाचन हेरिरहेको छ। बाहिरबाट हेर्नेहरूले यो निर्वाचनलाई आउने निर्वाचनको सङ्केतको रूपमा पनि हेरेका छन् र अहिलेसम्म भएको मुलुकको अवस्था हेर्दाखेरि हामीले हजारौं युवाहरू विदेशिनु परेको अवस्थालाई स्वीकार्ने अथवा परिवर्तन चाहने, विद्यालयमा पढ्ने विद्यार्थीहरू नपढेर विदेश धाउन पर्ने अवस्था स्वीकार्ने अथवा त्यसलाई परिवर्तन गर्ने। हुन त यस वडामा 79 को आम निर्वाचनमा तपाईहरुले पूर्ण बहुमत दिएर हामीलाई, हाम्रा मान्य श्री त्रिभुवनसिंहलाई तपाईहरुले बहुमतलाई यहाँहरूले निरन्तरता गरिदिनुहोस्, त्यसलाई अझ थप टेवा पुर्याइदिनुहोस्। सङ्घीय निर्वाचनमा उहाँलाई विजय गराएपछि पनि सम्पूर्ण विकास निर्माण प्रक्रियाहरू वडागत रूपमा हुने भएको हुनाले विकासका काम गर्ने उहाँलाई एउटा दह्रो हात चाहिएको छ। अहिले उहाँले यो जिल्लामा विभिन्न ठाउँमा आफ्ना विकासका कार्यक्रमहरू आयोजना गर्नुभएको छ।
स्याम सर मेरो पनि हाल्ने।
तर स्थानीय तहमा भरपर्दा वडा अध्यक्षहरू सदस्यहरू नभएको कारणले गर्दा विकासका सबहरू दुरुपयोग भएको छ। त्यसलाई सदुपयोग गराउनको लागि पनि मान्यज्यू लगायत हामी सम्पूर्ण वडावासीलाई एउटा दह्रो उम्मेदवार आवश्यक छ। त्यसकारण प्रेमबहादुर भोलन यहाँहरूको माझमा हिजोदेखि नै समाजसेवी चिर परिचित व्यक्तित्व हुनुहुन्छ। तपाईँहरूले हिजोदेखि नै चिन्नुभएको भोग्नुभएको व्यक्तित्व हुनुहुन्छ। हामीले जनजातिको छोरालाई एक्लो उम्मेदवारको रूपमा यस वडामा पसेका छौँ। यहाँ बाहुल्य भएको ठाउँमा तपाईँहरूले आफ्ना आस्था विचार आफ्नो ठाउँमा होला, पार्टी आफ्नो ठाउँमा होला, त्यसलाई थाती राखेर पार्टी परिवर्तन गर्नुपर्ने होइन, मत परिवर्तन गरौँ र जनमत यो पटक देशभरि यो 12 वडाले सन्देश दियोस् भन्दै अहिले भएको मुलुकको व्यतिथि भ्रष्टाचारलाई उन्मुक्ति चाहेका छन् भन्ने सन्देश दिनेछ भन्ने कामना गर्दै म उम्मेद्वार श्री प्रेम भोलनलाई शुभकामना, अग्रिम शुभकामना दिँदै म बिदा हुन्छु। जय राष्ट्रवाद।
राप्रपा भन्ने बित्तिकै तपाईँ हामीले भनिराख्नु पर्दैन। हिजोदेखि हामी सँगसँगै हिँडेका, सँगसँगै जनताको बीचमा गएका दुवै पार्टी अहिले यो भ्रष्ट व्यवस्था र यो भ्रष्टाचारले आक्रान्त मुलुकलाई सानै ठाउँबाट भए पनि शुभ सन्देश दिनुपर्छ भनेर राप्रपा नेपाल र राप्रपाको बीचमा साझा उम्मेद्वारलाई सहयोग गर्ने निर्णय भए बमोजिम हामी 12 नम्बर वडावासीको बीचमा अहिले आइरहेका छौँ। यो धेरै ठुलो कुरा त होइन, तर पनि अहिले मुलुक भ्रष्टाचारले आक्रान्त छ। ठुला भन्ने दलहरूको अकर्मण्यता, सबै मुलुकका जनता, आम जनताको भन्दा पनि आफ्नो पार्टीलाई कसरी बचाउने र यो मौकामा कसरी यो देशलाई लुट्ने भनेर लागि परेको हुनाले पनि हामी दुवै पार्टीलाई एक ठाउँमा आउने एउटा हौसला प्रदान गर्यो।
त्यसले हाम्रो मन छोयो। राष्ट्रवादी बीचको झगडाले यो मुलुकको निकास, यो मुलुकले विकास पाउँदैन भनेर नै हामी एक भएर अहिले 12 नम्बरमा चुनावी अभियानमा छौँ। त्यसले गर्दा यो भ्रष्टाचारको अन्त्य, यो मुलुकलाई यो भ्रष्ट व्यवस्थाबाट मुक्त दिनको निमित्त पनि राष्ट्रवादीहरूको बीचमा एकताको अहिले जरुरी छ। त्यसैले यहाँका आम मतदाता दाजुभाइ तथा दिदीबहिनीहरूमा म विनम्र अनुरोध गर्दछु, तपाईँहरू कुनै पनि पार्टीमा रहनुहोस् हुनुहोस्, तर पार्टी फेर्नु पर्दैन। खालि तपाईँहरूले यो भ्रष्ट व्यवस्थाको अन्त्य चाहनुहुन्छ भने, यो भ्रष्टाचारबाट मुलुकलाई मुक्त तुल्याउन चाहनुहुन्छ भने एकपटक सबै मिलेर मत परिवर्तन गर्नुहोस् र राप्रपा र राप्रपा नेपालको साझा उम्मेद्वार एकदम विकास प्रेमी, एकदमै राष्ट्रवादी भावनाले ओतप्रोत, यो क्षेत्रमा केही गर्न खोजेको र केही गरिसकेको र भोलिको दिनमा यो वडालाई एउटा समृद्ध वडा, नमुना वडा बनाउनुको निमित्त राष्ट्रवादी भावनाले ओतप्रोत व्यक्तित्वलाई आम दाजुभाइ तथा दिदीबहिनीहरूले पार्टीभन्दा माथि उठेर यो देशलाई जोगाउने अभियानमा, यो भ्रष्टाचारबाट मुक्त हुने अभियानमा मत परिवर्तन गर्नुहोस् भन्ने आग्रह र अनुरोध गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय राष्ट्र, जय जनता।